नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि फेरि तपाईँहरूको समक्ष है म फेरि केही जानकारी या त जानकारी भनौँ या त तपाईँहरूलाई एउटा सजेसन माग्नुको लागि यहाँनिर है तपाईँहरूलाई एउटा भिडियो बनाएर तपाईँहरूमाथि केही क्वेसनहरू या त केही एन्सर पाउँछु कि भन्ने आशमा यो भिडियो बनाउँदैछु है। र आज चाहिँ दिन पनि अलिकति राम्रो भएको छैन, आफ्टरनुन चाहिँ है। म त अब ड्युटीबाट आएँ, छाता बोकेर गएको थिएँ र चाहिँ सिमसिम पानी आयो, अनि सिमसिम झरर एकछिन आएर रोकिएको छ, तर दिन चाहिँ राम्रो छैन र बाहिरको दृश्य चाहिँ नदेखाएको है। र के भन्दाखेरि चाहिँ एकजना बहिनी है, मेरो साथी युट्युबर एकजना साथी है, उहाँले क्वेसन गर्नुभएको थियो कपिराइट लाग्यो भने चाहिँ कसरी चाल पाउँछ भनेर है। र उहाँलाई नै जवाब दिनुको लागि पनि है, साथै कतिलाई चाहिँ अब कतिलाई थाहा पनि छ है त्यो कतिवटा क्वेसन एन्सरहरू, त्यसले गर्दा मैले उहाँहरूबाट पनि जान्नुको लागि है चाहिँ यो भिडियो बनाउँदैछु। उहाँलाई एउटा यो चाहिँ एन्सर हो है। मैले चाहिँ कसो गरेँ भन्दाखेरि हुनु चाहिँ मेरो एक वर्ष भएको छैन मैले युट्युब च्यानल खोलेको, तर यो जुनमा एक वर्ष टक्कै पुग्छ है। अन्त मलाई चाहिँ अब जति हाल्थेँ है, त्यसरी मैले योभन्दा अगाडिको भिडियोमा युट्युबमा के के गर्नु हुँदैन रहेछ, के गर्नुपर्ने रहेछ भन्नेहरू त मैले एउटा जानकारी जसले चाहिँ युट्युबबाट पैसाहरू लिँदैछ कमिँदैछ है, उहाँहरूबाट जानकारी पाएर चाहिँ मैले त्यो तपाईँहरूमाथि साझा गरेँ है। हजुरहरूले मन पनि पराइदिनु भयो है, कतिले अब त्यसलाई एक्सेप्ट गरेर सायद त्यही कुरोहरू पनि अप्नाउनुहुन्छ होला। मैले चाहिँ गर्दैछु त्यस्तो है, किनभने आफूले दुःख गरेको कुरोलाई त आफू कस्तो हुन्छ नि त है, सबैले त्यो चाहिँ सबले गरोस् पाओस् भन्ने नै लाग्छ नि त। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ उयो गरेँ, के अरे त्यसरी अब सोचेँ होइन, अब त्यो चाहिँ गर्नु, अब के चाहिँ गर्नु हुँदैन रहेछ, के गर्नुपर्ने रहेछ भन्ने। अन्त एकजना बहिनी मेरो साथीले नै, साथी भनौँ है, युट्युबर हाम्रो फ्यामिली, उहाँले सोध्नुमा कसरी चाहिँ चाल पाउनु भयो भन्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो प्रोफाइल पनि चेक गर्छु नि त बेला बेला। हुनु चाहिँ यहाँनिर एकजना हाम्रो युट्युबर दादा है, उहाँले भन्नुभएको थियो आफ्नो भिडियो चाहिँ नहेर्नु है बहिनी, वाच टाइम घट्छ भन्नुभएको थियो। तर मलाई बेला बेला चाहिँ आफ्नो भिडियो पनि हेर्नु मनपर्छ है। आफ्नो प्रोफाइलमा गएर चाहिँ हेर्नु मन लाग्छ नि त, कति कुन चाहिँ कुन चाहिँमा चाहिँ भ्युवर्स कति आएछ, लाइक कति आएछ, कमेन्ट कति आएछ भनेर चाहिँ हेर्नु मनपर्छ। अन्त मेरो प्रोफाइलको अब आफ्नो प्रोफाइल थिच्नु पर्दो रहेछ, अन्त त्यसमा आफ्नो भिडियोहरू आउँछ नि, त्यसमा चाहिँ हेर्दै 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 जाँदा चाहिँ कपिराइट भन्ने लेखेर आएको क्या, कपिराइट लेखेको आयो क्या। अब त्यसरी उयो के अरे कपिराइट लेखेको आयो। त्यहाँ लेखेर आएपछि चाहिँ त्यहाँदेखिको मलाई चाहिँ लाग्यो अब कपिराइट लागेको त पहिला एकजना युट्युबरले भन्नुभएको थियो है, त्यसरी अटेरी गरेर बस्दा चाहिँ युट्युबै ब्लक गरिदिन्छ भनेर। अन्त डर लाग्यो नि त, यत्रो भ्यू यत्रो है आफ्नो सब बढेर लास्टमा फेरि डङडुङ उयो भयो भने त भनेर चाहिँ मैले फेरि सबै डिलिट गरेँ नि त है। डिलिट गर्दै थिएँ, डिलिट गर्दै थिएँ, अहिले पनि हेर्दाखेरि कपिराइट लागिरहेको हुन्छ, अहिले दुईवटामा लागिरहेको छ है। अन्त त्यहाँनिर त्यो योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले कपिराइट लागेर यसरी भिडियोहरू डिलिट गर्नु पर्यो कतिवटा होइन, अन्त यो गर्नु हुँदैन रहेछ भन्नेको भिडियो बनाएकोमा चाहिँ एकजना हाम्रो युट्युबर साथीले नै उयो गर्नुभएको रहेछ, के अरे युट्युबरले नै के अरे भन्नुभएको रहेछ कि म्युट गर्दा हुन्छ त, किन डिलिट गर्नुभएको भनेको रहेछ नि त होइन। अन्त म्युट गर्नुको लागि चाहिँ मैले पुरा कोसिस गरेँ, कुन चाहिँ अप्सन कतिवटा अप्सनमा हेरेँ है, म्युट गर्नै मलाई आएन है। र जसले पनि अब जसले जान्नुहुन्छ म्युट कसरी गर्नुपर्ने के हो भनेर एउटा भिडियो बनाइदिनु होला मेरै लागि भए पनि है। र भिडियो बनाउँदैछु है म त, मेरो भिडियो हेरिदिनु होला भनेर चाहिँ मलाई कमेन्ट गर्नु होला। म हजुरको भिडियो अन्तसम्म नै हेरेर सिक्ने छु है। अब एकअर्कामा हामी सपोर्ट गर्नुपर्छ नि त, सब गरेर हेरेर लाइक गरेर सेयर गरेर कमेन्ट गरेर मात्रै सपोर्ट हुँदैन है। यस्तो यस्तो प्रकारले नै हामीले सबलाई एकअर्कालाई तान्दै लानुपर्छ है। अन्त तान्दै लग्यो ल्याउँ, मुनिबाट ठेल्दै लग्यौँ भने आफू पनि माथि पुगिन्छ भनेर चाहिँ सोच्नु पर्यो है। र चाहिँ म सबैको लागि नै त्यही सोच्दैछु। अन्त अब हाम्रो हो भिडियोहरू भाइरल हुँदैन, किनभने हामी राम्रो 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 कुरोहरू बोल्छौँ है, राम्रो कुरो सिकाउँछौँ। अब खाएको, हिँडेको, घुमेको, रमाइलो गरेको, इन्जोय गराउनु खोज्छौँ, त्यसमा चाहिँ भाइरल हुँदैन, त्यो कुरो राइट हो। अब नराम्रो नराम्रो बोली है, एकदम झगडा गरेको, नमिठो नमिठो दाजु बहिनी बसेर फ्यामिली बसेर हेर्नु नहुने हुन्छ नि, वर्डहरू बोल्छ नि, त्यो चाहिँ छिट्टो भाइरल हुन्छ है। हामीलाई हुनु त त्यस्तो बोलेर चाहिँ भाइरल हुनु पनि छैन, होस् भाइरल नहोस् पनि त्यस्तो प्रकारले है। किन भन्दाखेरि त्यो त्यस्तो बोलेर भाइरल भएर है त्यस्तो नराम्रो नराम्रो वर्डहरू जो चाहिँ अब यो सबै फ्यामिलीले हेर्ने नै एउटा इन्जोयको लागि हो नि त। त्यो बसेर हेर्दा हेर्दै वर्डहरू यति नमिठो नमिठो वर्डहरू बोलेर भाइरल भएर है गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ लाग्छ के उनीहरू समाजमा बस्दैन, के उनीहरू बाहिरतिर निस्किँदैन, यस्तो लाग्छ है। मलाई नराम्रो लाग्छ नराम्रो नराम्रो वर्डहरू बोल्दाखेरि। अन्त किनभने हेर्दा हेर्दै त्यस्तो बोली नराम्रो नराम्रो शब्दहरू बोलेको देख्दाखेरि त म त सबै उयो गरिदिन्छु है, हेर्दिनँ पनि, किन भन्दा मलाई नराम्रो लाग्छ है। एउटा यो युट्युबको माध्यमबाट कतिजनालाई खुसी बनाउनु है, कतिजनालाई नघुमेको जग्गाहरू, अब कतिजना हाम्रो अब युट्युबर है साथीहरू हुनुहुन्छ, म जसको पनि म बिहानै बेलुकै हेरिदिने गर्छु, एकदम इन्जोय गराउनुहुन्छ। कतिले मन्दिरहरू घुमाउनुहुन्छ है, कतिले जग्गा जग्गा, कसैले हाट बजारहरू, कसैले कता अब सब्जीहरूको दामहरू कति के छ है, त्यस्तोहरू अब हुन्छ नि धेरै धेरै अब यस्तो मजा लाग्छ त्यस्तोहरू चाहिँ क्या अब हुन्छ नि। अब त्यस्तोहरू चाहिँ एउटा मान्छेको हृदयलाई पनि खुसी बनाउने, हृदयमा चाहिँ भगवान् हुन्छ होइन। र मलाई त मनपर्छ त्यस्तो कुराहरू, मन्दिरहरू, मस्जिदहरू, चर्चहरू देखाउँछ होइन, एकदमै राम्रो लाग्छ। पुरानो पुरानो चर्चहरू हाम्रो आनन्द तामाङ ब्लग्सले देखाउनुहुन्छ होइन। यता सलिमा बहिनीको सिस्टरको च्यानल छ होइन, उसले पनि सिलगढीमा के के कस्तो प्रकारको हुँदैछ अहिले, त्यहाँनिर कस्तो कस्तो छ, अब कतिजना जाइरहनु पाउँदैन नि त है, सबैजना जान्छ भन्ने छैन। कति नेपालतिर भयो, मलेसियातिर भयो, इजरायलतिर भयो है, हर जग्गामा, अब लन्डन होइन, युकेतिर भयो, अब कस्तो छ होला त्यहाँ जग्गा, कस्तो होला त्यहाँको वेदर, यस्तो हुन्छ नि है। अन्त हामीले युट्युबमा हेर्दाखेरि हामी चाल पाउँछौँ है, एउटा मजा लाग्छ नि त, आफै गएको जस्तो लाग्छ है, रमाइलो लाग्छ। अब खाएकोहरू देखाउनुहुन्छ, कति मिठो गरेर खानुहुन्छ है, आफूलाई पनि त्यो नरुचेको बेलामा एकदम खानु मन लाग्छ है। त्यस्तोहरू अब धेरै धेरै अब एकदमै सबैको भिडियोहरू एकदमै राम्रो लाग्छ। तर अब कति कति अब सबैको त होइन, कसै कसैले चाहिँ एकदम वर्डहरू क्या नमिठो बोलेर है, अब दाजु बहिनी बसेर हेर्नु नहुने है, अब हुन्छ नि बाउ आमासँग बसेर हेर्नु नहुने वर्डहरू बोलेको हुन्छ, त्यो चाहिँ अब भाइरलको लागि हो। तर भाइरल नगर्नु होला है, त्यस्तो भएर भाइरल भएको पनि राम्रो हुँदैन है। किनभने हामी फ्यामिली बसेर हेर्छौँ नि त, टिभीमा जोड्छौँ होइन, युट्युबलाई टिभीमा हेरेर सबै फ्यामिली बसेर हेर्दा मजा लाग्छ है। अब कति कति जग्गाहरू कहाँ कहाँ नगएको जग्गाहरू देख्नु पाउँछ है। अन्त अब खानापिनाहरू यसरी मिठो मिठो गरेर खाएकोहरू है, जग्गा जग्गा कति राम्रो राम्रो देख्छ। माया साथीले उता के अरे माया लामा भ्लग्स छ होइन, उहाँले पनि एकदम गुम्बाहरूको देखाएर पान खानुहुन्छ यति मिठो गरेर, मलाई पनि खानु मन लाग्छ के पान। अब यहाँ त पाइँदैन है, अब त्यो अब दार्जिलिङमा पाउँछ, तर मैले जहाँ बस्दैछु, म अहिले गाउँमा आएको छु है, त्यहाँ चाहिँ मैले पाउँदिनँ। अन्त खानु मन लाग्छ क्या, अब खानु मन लाग्दा चाहिँ के गर्छु भने त्यसै छुर्पीहरू खान्छु है, मनपर्छ। अन्त राम्रो लाग्छ सबैको नै भिडियोहरू एकदमै राम्रो लाग्छ है। तपाईँहरूको भिडियोहरू म सधैँ हेरिदिने गर्छु है। हङसङ भ्लग छ है, हङसङ भ्लगले पनि खुवाएकोहरू जग्गा जग्गाको होइन। हाम्रो शिव भ्लग्स के अरे शिव के भन्ने भ्लग छ, उहाँले पनि टोटो चलाउनुहुन्छ है। उहाँले पनि यसरी जग्गा जग्गा यसरी घुमेको प्र्याङ्क गरेकोहरू देखाउनुहुन्छ। त प्र्याङ्क गर्दा पनि होसियारी गरेर गर्नुहोला, किनभने कतिले धुलाई खाएको पनि देखेको छु है। हुनु चाहिँ सबैलाई दिलकी गरेको मनपर्छ भन्ने छैन नि त, कति त पत्ताउँछ होइन, कति पत्ताएर चाहिँ अब त्यही कुरोलाई है नराम्रो, कसै त हार्ट एट्याक हुने डर हुन्छ है, प्र्याङ्क गर्दा कसै त डाइरेक्ट जाने हुन्छ। र होसियारी गरेर प्र्याङ्क गर्नुहोला है। प्र्याङ्क गरेको मन त पर्छ तर हाँस उठ्छ होइन, र पनि अब कति चाहिँ अब त्यस्तै बिमारहरू हुन्छ, अब कसैको हार्टको कमजोरी हुन्छ है, त्यस्तो त्यस्तो हो। रमाइलो लाग्छ सबैको भिडियोहरू एकदमै रमाइलो लाग्छ है। कुमारी च्यानल अब यस्तो हुन्छ नि यो पकाएको रेसिपीहरू देखाएकोहरू मनपर्छ है, सबै नै मनपर्छ एकदमै। अब तर त्यो नराम्रो बोलेर नराम्रो गरेर भाइरल भएको चाहिँ राम्रो लाग्दैन है। र हामी चाहिँ त्यस्तो बोल्दैन पनि, त्यस्तो अब हामी भाइरल पनि हुँदैन है। हाम्रो भिडियोहरू भाइरल नभए तापनि मलाई चाहिँ लाग्छ अब हामी बुढाबुढी हुँदै जाँदैछ होइन, बुढाबुढी हुँदै जाँदैछौँ अब दिनदिनै हाम्रो है समय पनि हाम्रो अब हामीले भन्दैछ नि आज भोलि पर्सि भन्दा हाम्रो उमेर पनि जाँदैछ, साथै हाम्रो अब जाने जग्गा पनि मर्नु त एकदम सबैको नै हो होइन। कुन दिन अन्त हो, अहिले म बोल्दैछु, अहिले एकछिनमा के हुन्छ त्यो मलाई थाहा छैन होइन। अब त्यस्तो हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा मेमोरिज बसोस् होइन, आफ्नो आउने पिँढीहरूले मेरो हाम्रो नाता नातिनी होइन, हाम्रो छोरा बुहारी, हाम्रो सखा सन्तान है, साथीभाइले हेरोस् न अब कमसेकम यस्तो थियो यस्तो थियो भन्ने होस् न भन्ने एउटा मेमोरिज पनि बस्छ होइन। राम्रोको लागि हो नि त। अब हाम्रो चाहिँ कस्तो छ भने फल्नाले यस्तो बनाउँदो रहेछ, बनाउनु पनि जान्दैन, बोल्नु पनि जान्दैन, के हो त्यस्तो आमामा भन्नेहरू हुन्छ है। उलु अहिले त एकदमै सबै के हो भिडियो बनाउनुमा मात्रै मस्त छ, तर यो भिडियो बनाउनु पनि एउटा इन्जोय हो नि त, आफूलाई खुसी लाग्छ क्या। अब मनको पीडा कता भाग्छ भाग्छ होइन, रमाइलो लाग्छ मलाई चाहिँ, अब रमाइलो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नु होला है। मलाई चाहिँ भिडियो बनाउनु एकदमै मनपर्छ। अन्त योभन्दा निकै अगाडिको मैले एकजना साथीको सुन हराएको है, घरबाटै सुन कता घरमा हो कि बजारमा हो कि कहाँ हराएको भनेर मैले तपाईँहरूलाई भिडियो बनाएको थिएँ। उहाँ साथीले मलाई फोन गरेर भन्नुभयो मैले पाएँ है त्यो चाहिँ गलाको चेन चाहिँ भनेर भन्यो है। र एकदमै खुसी लाग्यो क्या। अब कतिजनाको प्रेले पनि हेल्प गर्छ है, कतिले धेरै भगवान्हरूलाई प्रार्थना गरिदिनु भएको थियो, बिचरा तपाईँको साथीको चेन पाओस् होइन, राम्रो होस् भनेर भनेको थियो। तर धेरै उसले झन्डै एक महिना बादमा नै पायो, घरमै थियो अरे, तर कस्तो प्रकारले थियो त्यो चाहिँ अचम्मै लाग्यो अरे होइन। गोद्रेजतिर पनि हेरेको अरे, गोद्रेजको मुनितिर पनि हेरेको अरे, तर पछि चाहिँ गोद्रेजकै मुनि एउटा कर्टन जस्तोमा भेट्यो अरे होइन। तर पनि कमसेकम भेट्यो होइन, भेट्यो अन्त राम्रो भएछ होइन। अब घरभित्रै भेट्यो, उसले बाहिर पाएन होइन, भित्र पायो, राम्रै भयो। त्यसमा म पनि एकदमै खुसी भएँ है। उहाँले फोन गरेर भन्यो मेरो साथीले, अन्त मैले पाएँ ल भनेर भन्दाखेरि चाहिँ आफूलाई खुसी लागेको नि। अन्त भेटेर नै एउटा भिडियो बनाउनु पर्यो, उहाँको यस्तो यस्तो थियो भनेर। त्यो अगाडिको भिडियोमा छ है मेरो भिडियोमा, कसको चाहिँ हराएको भन्ने है, त्यो मैले भिडियो बनाएको थिएँ। अन्त त्यसमा चाहिँ अन्त त्यसको रिजल्ट चाहिँ म पछि पाए पनि नपाए पनि तपाईँहरूको समक्ष राख्छु भनेको थिएँ। र उहाँले मलाई फोन गरेर भन्यो मैले पाएँ भनेर। अन्त यसरी है युट्युबद्वारा साथीभाइहरू है जतिजनाले पनि है माया गरेर सपोर्ट गरिरहनु भएको छ है, तपाईँहरूलाई धेरै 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 धन्यवाद छ, हृदयबाट धन्यवाद छ है। हामी भाइरल नहौँ न है, एकअर्कामा सपोर्ट गर्दै जाउँ है, एकअर्कामा सपोर्ट गर्दै जाउँ। र हामी एउटा फ्यामिली हो होइन, एकअर्कालाई जो जसको एकदमै कम्ती कम्ती है सब छ उनीहरूलाई उकालो तान्दै लैजाउँ है। हामी ठेलिँदै जाँदाखेरि हामी पनि उकालै जाने हो। हाम्रो चाहिँ कस्तो छ भने खुट्टाबाट तान्छ है, खुट्टाबाट भएन भने लातले पनि हान्छ है। कसरी चाहिँ यसलाई झारौँ, यसको किन भिडियो भाइरलै नगरिदिउँ, यसको भिडियो नै नहेरिदिउँ भन्नेहरू पनि हुन्छ कति होइन। सबैजना त होइन, तर अब कति साथीभाइले पनि याद गर्नुभएको छ होला, कति साथीभाइहरूले पनि हेरेर पनि अनदेखा गर्छ हो कि होइन भन्नुहोस् त। सबैजना हुँदैन, सबैजना साथीभाइ त अब त्यस्तो त हुँदैन, तर सबै साथीभाइले हेरिदिने नै गर्छ, तर कतिजना चाहिँ त्यस्तै हुन्छ है। म त गेस गरिसकेको छु, तर अब मलाई उसले हेर्दैन, मेरो उसले कमेन्ट गरेन भन्ने मलाई छैन है। किन भन्दाखेरि चाहिँ अब त्यो यस्तो हुन्छ नि त, खासमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो कमेन्टै गर्नुपर्छ यस्तो छ भन्ने होइन नि त है। अन्त अब हेरिदियो भने पनि आफूलाई खुसी लाग्छ नि त है, कति खुसी लाग्छ। अरूलाई खुसी बनाउनु चाहिँ क्या अब धर्मको काम भन्छ नि त है। त्यसले गर्दा मेरो हेरिदियोस् नहेरिदियोस् तर म चाहिँ हेरिरहेकै हुन्छु है। तर मेरो चाहिँ के हुन्छ, सबैको मैले हेरेर अब अहिले जवाबहरू पनि दिनु सकेको छुइनँ होला सबैको, सब किन भन्दाखेरि मैले सबैको नै फुल वाच गर्छु। अब धेरै लामो लामो भिडियो बनाउँदाखेरि चाहिँ लामो नै भइपठाउँछ है, र मैले पनि अहिले बेसी नै बोली पठाएँ जस्तो लाग्दैछ। लामो भिडियो चाहिँ मान्छेलाई अल्छी लाग्दो रहेछ र छोटोमै इन्ड गर्नु चाहन्छु। नेक्स्ट भिडियो चाहिँ एकदमै मजाले तपाईँहरूसँग है अझै गफ लिएर राम्रो राम्रो कुराहरू लिएर आउनेछु है। जानेको कुराहरू तपाईँहरूमाथि साझा गर्ने नै छु, हजुरहरूले पनि साझा गर्नुहोला है। र मैले यसमा बोल्दा कतिको मन दुख्ला है, कतिको के होला त्यसमा क्षमा चाहन्छु है। अब बोल्दै जाँदाखेरि कोही बेला मिस्टेक हुन्छ नि त, जिब्रोमा हड्डी छैन हो, पट्याङ पट्याङ बोलिहाल्छ। अन्त बोल्दाखेरि के के गल्ती हुन्छ हुन्छ है, बेसी बोल्नेको गल्ती भइहाल्छ, यसको लागि चाहिँ क्षमा चाहन्छु है। र भन्दै नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। तपाईँहरूले पनि कमेन्टमा मिठो मिठो कमेन्ट छोडेर है मलाई सपोर्ट गर्नुहोला। र म्युट चाहिँ कसरी गर्नुपर्ने भन्ने चाहिँ क्वेसन राखेको छु, त्यो क्वेसनको एन्सर पाउँछु होला भन्ने आशा राखेको छु। र म जसले चाहिँ मलाई युट्युबमा के के हाल्नु हुँदैन, के गर्नु हुँदैन भन्ने कुराहरू मलाई सिकाउनु भएको छ, त्यो चाहिँ म तपाईँहरूलाई फेरि म अब उहाँकोमा गएर कस्तो प्रकारले अझै म जानकारीहरू लिएर हजुरहरूमाथि फेरि नै आउने नै छु भन्दै है यो भिडियोलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै अर्को भिडियो फेरि दामी एकदमै मजाको भिडियो लिएर आउनेछु है। तपाईँहरूको माया सपोर्ट पाएछु भने अझै बढ्दै जानेछु, तपाईँहरूलाई पनि अझै बढ्दै जानु भनेर है सबैलाई शुभकामना पनि दिन चाहन्छु है। हरेस खानु हुँदैन, किनभने मैले धेरै हरेस खाएर फेरि स्टार्ट गर्दैछु है। हरेस चाहिँ खानु हुँदैन रहेछ, जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर सोच्दै है नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला, सेयर पनि गरिदिनुहोस् है। Okay, bye bye, next.